नेपालको लुम्बिनी प्रदेशको न्यानो माटोमा पसिनाले सिन्चिएको एउटा सहर, जहाँ पहाड र तराई मिलेर एक अर्कासँग रमाइलो सम्झौतामा बाँधिन्छन्। संस्कृतिका प्रत्येक ध्वनि, हरेक चाल र हरेक रीतिमा सहअस्तित्वको गहिरो गहिराई भेटिन्छ। यो सहर जहाँ हरेक दृश्यमा इतिहास र भविष्यको माया समेटिएको छ। यो यस्तो भूमि हो जहाँ शब्दहरूले होइन, भावनाहरूले बोल्छन् र यी गहिरा अनुभूतिहरूले हाम्रा पाइला यात्रातर्फ डोर्याउँछन्। आउनुहोस्, आजको पथयात्रा आरम्भ गरौँ, बुटवलको मनै छुने हिल पार्क हुँदै इतिहासको गाथा बोकेको नुवाकोट गढीसम्म।
Good morning Butwal. आज चाहिँ म बुटवलको हिल पार्कको प्रवेशद्वारमा आइपुगेको छु। यो चाहिँ हिल पार्क प्रवेशद्वार। हिल पार्क प्रवेशद्वारको ठ्याक्कै अगाडि चाहिँ बिहानकै एकदमै बिहान 5 बजीदेखि नै यसरी बजार लाग्ने रहेछ। यहाँ प्रवेश शुल्क पनि छ, तर यो चाहिँ दिउँसोको हकमा लागु हुन्छ। बिहान चाहिँ मर्निङ वाकको लागि चाहिँ यो प्रवेश शुल्क चाहिँ लाग्दैन।
चैत्र महिनाको अन्त्यसँगै यहाँको गर्मी बढ्दो छ। सालका रुखहरूमा पालुवाहरू पलाउँदैछन्। यही मौसममा हिल पार्क अझै सुन्दर देखिन्छ। सहरको केन्द्रमै भए पनि यो ठाउँ एउटा छुट्टै संसार जस्तै लाग्छ। बिहान सबेरैदेखि यहाँ चर्को आवाजमा गीत सङ्गीत गुन्जिन्छ। कोहीले ताल समाउँछन्, कोही बेतालमै रमाउँछन्, तर सबैजना स्वास्थ्यको नाममा कम्मर मर्काउँदै, हात हल्लाउँदै रोजगारी, तनाव र समयको चपेटाबाट केही क्षण टाढा रहने प्रयासमा हुन्छन्।
यो चाहिँ बुटवलमा अवस्थित हिल पार्क। यहाँ व्यायाम गर्ने छुट्टै आफ्नै तरिका छ। यो जुन साउन्ड सिस्टम चाहिँ यहाँको यो क्लबले व्यवस्थापन गर्छ र त्यो व्यवस्थापन गरेको साउन्ड सिस्टममा चाहिँ विभिन्न व्यक्तिहरू आएर चाहिँ झुम्नुहुन्छ। यो व्यायाम गर्ने छुट्टै तरिका रमाइलो छ।
हिल पार्कको बिहानमा देखिने यो दृश्य सहरको जीवन्त आत्मा हो, जहाँ मौनताभित्र सान्द्रता घुलिएको छ। नियमितताको तालमा जीवन नाचिरहेको छ। स्वास्थ्यको सुस्केरा र सौन्दर्यको सुवासले हावामा एउटा कविता लेखिएको हुन्छ, जहाँ उत्साह र उमङ्गले एकैपटक सुरिलो सङ्गीत बजाउँछन्।
हिल पार्क बेस नै भनौँ है। हिल पार्क बेसदेखि चाहिँ अराउन्ड 30 मिनट्सको हाइकपछि चाहिँ बुटवल हिल पार्क पिकमा आइपुगेको रहेछ। ठ्याक्क सनराइज भइरहेछ, ल यो पनि हेर्न पाइयो। बुटवल एकदमै गर्मी हुने ठाउँ हो। गर्मी हुने ठाउँको लागि चाहिँ यस्तो पहाडहरू, यस्तो डाँडाहरू त एकदमै, यो त तपाईँको एकदमै राम्रो ठाउँ हो। हल्का जागर गर्ने मान्छे लगभग यो उकालो 30 मिनटको उकालो चढ्यो भने चाहिँ एकदम नर्मल हामी जस्तो मान्छेलाई चाहिँ 30 मिनट र अलि बढी नै अलि एजेड हुनुहुन्छ अथवा कुनै स्वास्थ्य समस्या छ भने चाहिँ एक घन्टामा त मजाले पिकसम्म आएर यो फ्रेस हावा लिएर झर्न सकिन्छ। अनि यति कारणले पनि दिनभरिको क्रियाकलापहरू धेरै सजिलो हुन्छ। हेरौँ यो रोड चाहिँ कहाँसम्म जाँदो रहेछ। हिल पार्क पिकमा पुगिसकेपछि जुन हिल पार्क पिक भन्ने ठाउँबाट पनि झन्डै 1-1.5 किलोमिटर अझै उता माथिसम्म जान सकिँदो रहेछ। अब पहिला पहिला चाहिँ हिल पार्क पिक यतै भने पनि आजकल चाहिँ अलि हिँड्न चाहने मान्छेहरूले चाहिँ माथि पुगेर माथि चाहिँ पिक बनाउनु भएको रहेछ। यति रमाइलो ठाउँ छ। बुटोल उपमहानगरपालिका नजिकै हुँदा हुँदै पनि यहाँ वर्षेनी आगजनीको ठुलो समस्या रहेछ। हरेक वर्ष यहाँ आगलागी हुन्छ। आगलागी नियन्त्रणको लागि बुटोल उपमहानगरपालिकाले केही पनि नगरेको पाइयो। यति नजिकै यत्रो उपमहानगरपालिका हुँदाहुँदै पनि यहाँ वर्षेनी आगजनी हुन्छ भने उपमहानगरपालिकाले हेरेरै बस्या हो।
बुटवल हिल पार्कको शान्त परिवेशले मनभित्र एउटा विशेष किसिमको शीतलता ल्याउँछ। त्यो मनोरम दृश्यलाई पछाडि छोड्दै म चाँदमारीको चहलपहल अनि ट्राफिक चोकको चलायमान लय पार गर्दै नेपालगञ्ज रोड पुगेँ, जुन महेन्द्र राजमार्गको एक अङ्ग हो। यो राजमार्ग, जसलाई देशको मेरुदण्ड पनि भनिन्छ, सफा, फराकिलो र व्यवस्थित सडकमा यात्रा गर्नाले एक प्रकारको गति र स्वतन्त्रताको अनुभूति मिल्थ्यो। केही बेरको हिँडाइपछि म तिनाउ पुलमा आइपुगेँ। तल बगिरहेको तिनाउ नदी आज शान्त देखिन्थ्यो। पानीको बहाव न्यून, लगभग एक विश्राममा। तर म जान्दछु, बर्खायाममा यही तिनाउ गर्जन्छ र आफ्नो सम्पूर्ण शक्ति देखाउँछ। यो दृश्यले मलाई सम्झायो, शक्ति र मौनता दुवै एकै नदीका रूप हुन्, जस्तै भावना र तटस्थता एकै यात्राका पाटो हुन्।
यति बेला चाहिँ म ठ्याक्कै यो तिनाउ पुल तरिसकेपछि फुलबारी जाने, यो फुलबारी पार्क जाने बाटोमा छु। मणिमुकुन्द सेन उद्यान प्रवेशद्वार यो भयो। बुटोल आउँदाखेरि छुटाउनै नहुने महत्त्वपूर्ण डेस्टिनेसन चाहिँ यो पनि हो, फुलबारी पार्क। यो चाहिँ फुलबारी पार्कभित्र चाहिँ एउटा मिनी जू भन्दा पनि हुन्छ। विभिन्न प्रकारका पशुपन्छीहरू, जीवजन्तुहरूलाई चाहिँ यहाँ संरक्षण गरेर राखिएको छ। रमाइलो छ यहाँ चाहिँ। अब धेरै कुराहरू, मनोरञ्जनका धेरै कुराहरू छ, हेर्न सक्नुहुन्छ। लगायत यहाँ विभिन्न पार्टी वनभोजहरू पनि यहाँभित्र नै गर्न मिल्छ। मेरो चाहिँ आजको डेस्टिनेसन यता माथि भएको कारणले चाहिँ म यहाँभित्र गइनँ। लायन्स क्लब अफ बुटोलद्वारा निर्मित कर्णेल उजिर सिंह सिँढी मार्ग यहाँबाट सुरु हुन्छ।
नुवाकोट प्रवेशद्वार पार गरेसँगै बाटोले एकाएक उकालो अँगाल्छ। चारैतिर फैलिएका सालका घना रुखहरूले तातो हावासँगै सुस्केराको सङ्गीत गुन्जाइरहेका हुन्छन्, जसले
यात्राको सुरुवातमै कुनै रहस्यमय स्वागत गरे जस्तो अनुभूति दिन्छ। हालसालै सञ्चालनमा आएको सिद्धार्थ केबल कारको दृश्यले क्षणभर आँखालाई बाँध्छ, तर म त्यो मोहिनीलाई टाढैबाट नमस्कार गर्दै आफ्नो पथयात्रा अविचलित अगाडि बढाइरहन्छु। बाटो उकालो छ, तर मन चाहिँ उत्साहको ओह्रालोमा बगिरहेको हुन्छ, प्रकृतिको कुहिरोमा लुकेको सुन्दरता खोज्दै। प्रतिस्पर्धाको कारणले गर्दा वारी केबल कार, पारी केबल कार बनाउँछन् दूर दराजमा। अनि त्यसपछि तुइनबाट जनताहरू तुइनबाट कस्ता कस्ता एकदम डरलाग्दा नदीहरू तर्न बाध्य हुन्छन्। केबल कार त एकदम दूर दराजमा काम लाग्ने चिज हो। यहाँ त फेसन भइरहेछ केबल कार त। बुटोलको हकमा चाहिँ केबल कार एक फेसनकै रूपमा लागे जस्तो लाग्छ मलाई। वारी केबल, पारी केबल कार बन्यो अनि वारी पनि ल केबल कारै बनाउनु पर्यो भनेर बनाए जस्तो लाग्छ। हेरौँ है, यो विषयमा मलाई त्यति धेरै थाहा त छैन, यो ठाउँ केबल कारै चाहिने ठाउँ हो या होइन भनेर मलाई त्यति धेरै जानकारी त छैन। तर उताबाट एकदम राम्रो खालको बाटो छ, ठुलो ठुलो हेभी गाडीहरू पनि माथि जान सक्ने मजाको बाटो छ, जुन सिद्ध बाबामा सुरुङ मार्गको क्रममा त्यहाँ पहिला बाटो बन्द हुँदा वैकल्पिक मार्गको रूपमा चाहिँ यता नुवाकोटबाट दोभानसम्म पुग्ने गरेर त्यहाँ वैकल्पिक मार्ग नै छ भनेपछि त्यत्रो सडक भएको ठाउँमा केबल कार बनाउनु कतिको जायज हो? यो जायज कुरा होइन मेरो विचारमा चाहिँ। सुनसान जङ्गल अनि यो उराठ लाग्दो नै छ क्या यति बेला त। भर्खर भर्खर यो सालको पातहरू सबै झरेको छ, पलाउने क्रम छ। सालको पातहरू पलाइसकेको भए चाहिँ हरियाली हुन्थ्यो, यो अहिले त उजाडै छ।
यस्तै यस्तै मनभित्र गुन्जिने प्राकृतिक संवादलाई आत्मसात गर्दै म अब नुवाकोटतर्फको यात्रा गरिरहेको छु, जहाँ इतिहास, प्रकृति र मानव कथाहरू एक अर्कासँग मिसिएका छन्। यात्राको प्रत्येक मोडमा म केवल दूरी होइन, अनुभूतिको गहिराई पनि पार गरिरहेको छु।
जति जति म बुटोललाई छोडेर हल्का हाइटमा उक्लिरहेको छु नुवाकोटतर्फ, केही हावापानी पनि अलि फरक भए जस्तो र यी वनस्पतिहरू पनि अलि तलको जुन उराठ लाग्दो अवस्था थियो त्योसम्म चाहिँ यहाँ अलि छैन है। यहाँ अरू खालका अरू प्रजातिका बोट बिरुवाहरू देख्न सकिन्छ यहाँ चाहिँ।
बुटवल नजिकै पाल्पा जिल्लाको तिनाउ नगरपालिका 3 मा अवस्थित एक ऐतिहासिक चुली, जहाँ इतिहासका पाना अझै गुनगुनाउँछन्। यो हो नुवाकोट गढी। शान्त जङ्गलको काखमा लुकेको यो गढी कुनै समय राजा उजिरसिंह थापाको रणनीतिक दरबार थियो। राजनीति, युद्ध र गौरवको कथा लेखिएको ठाउँ। सन् 1852मा जन्मिएका उजिरसिंह थापा थापा वंशका एक वीर सपूत थिए। उनको जन्म चैत्र कृष्ण प्रतिपदामा भएको हो। 18 वर्षको कलिलो उमेरमा उनले नेपाली सेनाको एक टोलीको नेतृत्व गर्दै अङ्ग्रेजी फौजसँगको युद्धमा भाग लिएका थिए। उनले जितगढी किल्लामा अङ्ग्रेजी फौजलाई पराजित गर्दै ऐतिहासिक विजय हासिल गरेका थिए। नुवाकोट गढी त्यही समयको साक्षी हो, जहाँ हरेक ढुङ्गाका पर्खालले वीरताको गाथा बोकेका छन्। राजा उजिरसिंह थापाको शासन शक्तिशाली थियो, तर आन्तरिक षड्यन्त्र र माघी युद्धपछि थापा वंशको शासन समाप्त भयो। गढी मौन भयो, तर इतिहास भने कहिल्यै मेटिएन। आज नुवाकोट गढी एक सांस्कृतिक धरोहर हो। यहाँको शान्त वातावरण, सालका रुख र इतिहास प्रेमीको पाइला सबै मिलेर यो ठाउँलाई अझै जिउँदो बनाइरहेका छन्।
यति बेला चाहिँ म आइपुगेँ नुवाकोटको ठ्याक्क यो भ्यू टावर। अब नुवाकोट पिक भन्छ कि के भन्छ, म चाहिँ भ्यू टावर भने। यहाँबाट चाहिँ बुटोललाई एकदम राम्रोसँग अवलोकन गर्न सकिँदो रहेछ, तर यो एकदमै तुवालो लागिरहेछ।
यो गढी इतिहासको कुनै निर्जीव किल्ला होइन, यो जीवित सम्झनाहरूको पर्खाल हो। उजिरसिंह थापाको ओज र गौरवले सजिएको यो गढी आज बोल्न खोज्दैछ, तर यत्रतत्र छरिएको यो फोहोरको डङ्गुरले यो आवाजलाई दबाउन खोजिरहेको छ। यहाँ एक गम्भीर प्रश्न चिन्ह खडा हुन्छ कि कुन निकायको हो यो जिम्मेवारी? सम्पदा जोगाउनु भनेको केवल पत्थरको संरक्षण होइन, गौरवको रक्षा पनि हो। इतिहाससँग लाज नमानी हेर्न सक्ने आँखा हामीसँग अझै छ कि छैन? नुवाकोट गढीको सुनसान टापु, एक समय वीरता र विजयका कथाले गुन्जिएको यो भूमि आज मौनतामा हराएको छ। सन्नाटा यति बाक्लिएको छ कि आफ्नै सासको आवाज पनि टाढाबाट आएको जस्तो लाग्छ। यही सुनसान छायामा म एक्लै थकित मुद्रामा बसेको छु, सुखिला पातहरूले ढाकिएको जमिनमा आफ्ना थकित पाइला टेक्दै। बिहानदेखि भोको पेटलाई न्याय दिन प्रियतमको हातले माया मिसाएर तयार पारिदिएको खाना झिकेँ। चैत्र महिनाको कठोर घामले जमिन फुटाउन थालेको छ। उजाड सालका रुखहरू जसका सुक्खा हाँगाहरू आकाशतिरै टाँसिएका जस्ता देखिन्छन्, छाया दिन खोज्छन् तर आफै थकित छन्, फुर्सो र असहाय जस्तै। अनि म पनि यी रुखहरू जस्तै देखिन्छु, मौन, थाकेको तर अझै उत्साहित। भोजनको पहिलो टुक्रा मुखमा पर्दा स्वादसँगै घरको सम्झना र प्रियतमको मायाको कोमल अनुभूति मुटुभित्र पस्छ। मधुरो घामले पोल्न थालेको अनुभूति, चिरा च्यातिएको पातहरूको थरथराहट र गढीका ओढिएका सुकेका झाडीहरूका साक्षीमा म एक क्षणका लागि आफ्नै हराएको वसन्तभित्र विलीन हुन्छु।
म चाहिँ अहिले नुवाकोटदेखि यता दोभान हुँदै सिद्ध बाबा जाँदैछु। यो क्रममा चाहिँ बाटो त अब मलाई त थाहा हुने कुरा नै भएन, यहाँको स्थानीयवासीलाई पनि कस्तो अलमल अलमल खालको बाटो रे क्या। अब यस्ता यस्ता बाटो पाइन्छ, यस्तै बाटोबाट भए पनि जानु त पर्यो, नत्र त लामो बाटो हुन्छ हैन। ए यहाँ आइयो, यहाँ आइसकेपछि ऊ त्यो सर्टकट यस्तै यस्तै बाटोबाट भए पनि हिँड्न सकिन्छ। यति बेला चाहिँ म पाल्पा जिल्ला तिनाउ गाउँपालिका 2 के भन्ने ठाउँमा छु। अब नुवाकोटबाट तल झरिसकेँ म। अब यी बेला बेलामा सर्टकट बाटो पनि यसो देखिँदाखेरि चाहिँ म यस्तो बाटोबाट भए पनि हिँडिरहेको छु। अब त्यो मोटरेबल बाटो हिँड्न अलि धुलो पनि छ, लास्टै धुलो पनि छ, अनि त्यो बाटो हिँड्नभन्दा यस्तै बाटो ठिक हुन्छ। त्यो भएर अब फर्किने क्रममा छु र फर्किँदै गर्दा चाहिँ म सिद्ध बाबा दर्शन गरेर फर्किन्छु भन्ने मनसायले म यताबाट मोडिएँ। अब हेरौँ कति टाइम लाग्छ सिद्ध बाबा पुग्नलाई र बाटो कस्तो छ भन्ने कुरा अब थाहा हुन्छ।
चैत्र महिनाको तातो घाम, पथमा पाइलाले उडाउँदै गरेको फुसफुसे धुलोलाई अँगाल्दै रचिएको एक एकल यात्रा। तर एक्लोपनमा कुनै डर छैन, किनकि मसँग छन् ती अनेकौं कथा जुन गढीका प्रत्येक ढुङ्गाहरूले सुनाएका थिए। अगाडि बढ्दै गर्दा बाटोको छेउमा एउटा बोलेरो गाडी असहाय झैँ थलिएको देखियो। दुर्घटनाबाट जोगिएर पनि त्यहाँ अल्झिएर बसेको थियो। गाडी वरिपरि केही नेपाली सेना सहयोगार्थ उभिएका थिए, तर त्यो गाडी सहजै छुट्ने अवस्था थिएन। म केही समय रोकिएँ र चालकसँग मृदु स्वरमा सोधेँ, के सहयोग गर्न सक्छु भन्नुहोस्। चालकले निराश अनुहारमा भने, यहाँ त अब जेसिबी वा क्रेन नै चाहिने भयो। मैले तत्कालै आफ्नो मोबाइल स्क्रोल गर्न थालेँ। बुटोल मैनाबगरतिरको एउटा क्रेन सेवामा फोन गरेँ। स्थानको लोकेसन दिएको केही बेरमै उत्तर आयो, 40,000 दिने भए आउँछु। यो कुरा सुन्दा मेरो मुटु चिसो भयो। यस्तो सङ्कटको बेलामा यति ठुलो रकम, मनले मानेन। अनि तत्कालै मैले 103मा ट्राफिक प्रहरी कार्यालय बुटोलमा सम्पर्क गरेँ। समस्याको विवरण राखेँ। केही क्षणमा उनीहरूले एउटा जेसिबीको सम्पर्क नम्बर उपलब्ध गराए। मैले त्यो नम्बर बोलेरो चालकलाई थमाएँ। उहाँको अनुहारमा थोरै आशाको झझल्को देखा पर्यो। म त्यहाँ धेरै बेर अडिन सकिनँ। मनले बुझेको थियो, सानो सहयोगले पनि केहीलाई ठुलो साथ मिल्न सक्छ। अनि म यात्रा फेरि अगाडि बढाएँ, बाटोको एक कुनामा कुनै अदृश्य शुभेच्छा छोड्दै। घना जङ्गलको बीचमा सालका झरेका पातहरूले बाटो पुरै ढाकिदिएका छन्। कुन बाटो हिँड्दैछु केही अत्तोपत्तो छैन। चर्को घामको तापले सास फेर्न समेत कठिन भएको अनुभव हुन्छ। शरीरभित्रसम्म पस्ने थकाइले पाइलाहरू लुला भएका छन्। जताततै सुनसान छ, न मानिस न चरामुसा। लोकेसनको लागि मोबाइल पटक पटक हेर्छु, तर नेटवर्कको कुनै अत्तोपत्तो छैन। म एक्लै छु। सहयात्रीको रूपमा घाम, जङ्गल र थकाइ मात्र। थकाइले भारी बनेका पाइलाहरू घिसार्दै अगाडि बढिरहन्छु। कता कता टाढाबाट राङखोला र रिब्दी खोलाको मधुर गुनगुन सुनिन थाल्छ। त्यो आवाजले मनमा हल्का आशाको स्पन्दन ल्याउँछ, सायद दोभान नजिकिँदैछु। पसिना र थकाइको गन्धले भरिएको यो यात्रा एकान्त र सङ्घर्षको अनिर्वचनीय कहानी बन्दै गइरहेको छ।
यस्तो बाटो आइपुग्यो कि लगभग यो बाटो हिँड्न मान्छेहरू वर्षौँदेखि यो बाटो हिँड्नै छाडे क्या। यस्तो राम्रो बाटो बनाएको छ, पुरै ढलान गरेको छ बाटो है। तर पनि अब यहाँ बाटो छ कि छैन भन्ने कुरा मैले त्यो बिसाउने, त्यो के भन्छ, त्यो बिसाउने ठाउँ देखेर चाहिँ थाहा पाएको हो। अनि जाउँ न त कस्तो रहेछ भनेर हिँड्दाखेरि चाहिँ यो यस्तो कम्प्लिट क्या, हेर्नु न यस्तो टक्क यो बाटो चाहिँ कम्प्लिट बनाएको छ, पुरै ढलान गरेको छ। तर अह ए बिचबिचमा यत्रो यत्रो ढुङ्गा छ।
आजको दौडधुपमा मानव जगत प्रकृतिसँगको आफ्नै प्राचीन सम्बन्ध बिर्सिँदै गएको छ। आदिम पुस्ताले रगत पसिना बगाई धरतीको कण कणसँग आत्मीयता गाँच्दै खनी खोर्सी बनाएका यी साना डोरेसा बाटोहरू आज विलुप्तिको सङ्घारमा उभिएका छन्। पुर्खाका ती पाइलाहरू कहिल्यै थाक्दैनथे। श्रमको मधुर सङ्गीतमा जीवन बगिरहन्थ्यो। तर आज दुई पाइला हिँड्नुपर्ने भए पनि मानिसहरू मरेसरी क्लान्त देखिन्छन्। सजिलै उपलब्ध सुविधाहरूले शरीर मात्र होइन, मनोबल समेत दुर्बल बनाइरहेको छ। भौतिक सुखको लोभमा आत्माको सहनशीलता, धैर्य र प्रकृतिको अनुराग बिस्तारै रगतबाट हराउँदै गएको आभास हुन्छ।
रामापिथेको जीवांश भेटिएको स्थानमा पहुँच मार्ग व्यवस्थापन उपभोक्ता समितिद्वारा 2 र 3 पाल्पामा सिँढी बाटो निर्माण भएर रहेछ। यो तरिकाले जाँदैछु। गर्मी त आमामामा लास्ट बढ्यो यार। म त कसैको घरमा त पक्कै जाँदै छैन, तर केही छैन, घरमा गए नि मान्छे बस्ने ठाउँ हो। बाटो खोइ, बाटो खोइ, बाटो त टुटेछ। मैले झुम्सा आइपुगेँ भन्ने लागिरहेको थियो, तर होइन, म सही बाटोमै छु। म दोभान आइपुगेँ। दोभानको यो झोलुङ्गे पुलमा छु यति बेला। अगेन टु अगेन फेरि झोलुङ्गे पुल, झोलुङ्गे पुलबाट पारी फेरि त्यस्तो उकालो छ, अनि बल्ल बाटोमा पुगिन्छ। अझै दोभान आइपुगेँ। दोभान त्यो चौकी त अझै कता हो कता उतै टाढा हो। यो चाहिँ अब आयो दोभान चेकपोस्ट यहाँनिर। अनि त्यो चेकपोस्टबाट उता चाहिँ अब हिँड्दै जान पाइँदैन रे, हिँड्दै जान पाइँदैन रे, अब गाडी चढ्नु पर्ने रे। त्यहाँ सुरुङ मार्गको काम भइरहेछ। अब त्यहाँबाट सिद्धबाबासम्म चाहिँ हिँड्दै जाने कुरो भयो। अब ए सरी गाडीमा जाने कुरा भयो। हिँड्दै जान नपाइने भएपछि अब गाडीमा जानु पर्यो। That's okay. दोभानदेखि तल्लो सिद्धबाबासम्म चाहिँ पैदल हिँड्न चाहिँ अहिले अनुमति रहन्छ। त्यस कारण म गाडी चढेँ। गाडी चढिसकेपछि म चाहिँ झ्यालबाटै सिद्धबाबालाई दर्शन गरेर सिधै यो बुटवलको पुष्पलाल पार्क, जुन नेपालको मध्य स्थानै भन्न मिल्छ बुटवललाई, जुन पश्चिमतर्फ उतातिर चाहिँ पश्चिमतर्फ, यतातिर चाहिँ पोखरातर्फ, र यहाँबाट सिधै भैरवातर्फ, र त्यहाँबाट थोरै बायाँतर्फ लाग्यो भने चाहिँ पूर्वतर्फ लागिने जक्सन चाहिँ यो भयो। बिहान 5:30 बजीदेखि सुरु गरेको मेरो यात्रा। बिहान 5:30 बजी मैले यही हिल पार्कको गेटबाट सुरु गरेको थिएँ। म यहाँबाट छिरेर गएको थिएँ भने म कुनै पनि रुटलाई चाहिँ नछोइकन नदोहोऱ्याइकन चाहिँ अहिले यही ठाउँमा आइपुगेँ। झन्डै झन्डै खै कति किलोमिटर भएको त्यो अब हिसाब गर्नुपर्छ।
आजको पथयात्रा यहीँ बिट मार्दै हर पाइलामा साथ दिनुहुने चिरपरिचित वा अपरिचित समस्त मनहरूप्रति हृदयदेखि नै आभार। विशेष धन्यवाद प्रिय भाइ शिशिर गिरी। फेरि अर्को रमाइलो यात्रामा भावनाहरूको नयाँ गाथासँग अवश्य जोडिनेछु। सबैमा पुनः धन्यवाद।